न बिचरा मेरो छोरीलाई के हट यस्तो जाडो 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 भएछ नि यिनीहरूलाई। यो चाहिँ अन्त बोट छ र
हुँदैन कि व्यक्ति के हो छोड्दैन।
अनि पछि तल हेर्छ नि, चिन्छ त आफ्नो
अँ भैँसी। अँ
यो सियारा
तलको खुसी अस्ति डेली उता
ए सियारा के रहेछ, के रहेछ? बाटो छ भन न, बाटो छ। हेर न भागेको, फेरि फेरि भाग्यो। My God, फेरि भाग्यो। वाउ, कति चिसो ठाउँ। माथि माथि हेर त के रहेछ।
यो जलजला हो,
ए यसलाई, ए यो जलजला।
यो रहेछ जलजला भनेर चाहिँ हम्पाल भनेर चाहिँ माथिपट्टि डाँडा देखिन्छ नि दिदी, हो त्यो हो कि हामी चाहिँ खास यहाँ जान खोजेको।
छात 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 छात। ए मैले यो देखेँ यो जलजला।
हेर त भाइ।
हेर्नु त दिदी हिमाल
वाउ स्यारा, कस्तो दामी देख्छु। मैले यो परिक्रमा यो ठाउँमा देखेको थिएँ। के हो त यो? यो गाई भैँसीले झ्याउ गरेको।
घाम लागिसक्यो दिदी, हेर्नु त हिमालमा
के माथि त घाम लागिसकेको छ।
सनराइज भ्याउँदैन, बरु यतिकै हिँडेर जान सक्नु
बाटो छ भन्नु स्यारा। जाडो पुरै उपर छ हौ यस्तो ज्याकेट लगाउनु जाडो भइसक्यो। घाम लागिसक्यो। स्यारा स्यारा हेलो, यस्तो दामी। ओ my God, त हिमालु
आलु र अन्डा त तपाईँले खाने भने दिदी ल।
अन्डा एकातिर आलु एकातिर भयो के के छ।
कति दिनुपर्छ
भ्लग बनाउनु भएको थियो।
एउटा सम्झना हुन पर्यो नि, हामी यहाँ आएको त्यही भएर। ल सबैजनालाई गुड मर्निङ है। यति बेला यहाँ माथि आएर के
पैसाको ब्याग छुट्यो,
गाइस, हामी चाहिँ यस्तो छ, घाम लागिरहेको छ। झन् हामी सनराइज हेर्न भनेर आएको त हामी आउनुभन्दा अगाडि सनराइज ऊ यहाँ माथि आइसकेको छ।
आधा घन्टा अगाडि नै
त्यस्तो छिटो हिँड्दा पनि है, हामी 5 बजी हिँडेको ठ्याक्कै 1.5 घन्टामा आइपुग्दो रहेछ हामी यहाँ। अनि गाडीले यहाँसम्म मात्रै ल्याइदिनु भयो। अब यहाँ उता त केही छैन, यो डाँडा नै हो। अब हामी चाहिँ उता डाँडातिर जान्छौँ, त्यो भाइहरू उता जाँदै हुनुहुन्छ। छु कति जाडो क्या, यसलाई जाडो भयो होला है, यसलाई ज्याकेट लगाइदिनुपर्छ।
यो भित्र त छ हौ बरु यसको त
हेर न कस्तो जाडो छ, तर कस्तो रमाइलो देखेको है यो ठाउँमा।
कस्तो मजाले खुल्यो दिन। हेर्नु त हिमालहरू त हो नि आएको।
यस्तो हिमालभन्दा नि माथि आछौँ गाइस हामी। तल जलजलामा नि अहिले भिडियो गर्नुपर्छ है फर्किने बेलामा।
अँ
फर्किने बेला चाहिँ हामी हिँडेर जाने गाइस।
जाडो भएर हजार गर्दै बोल्नु भएको छ।
यस्तो ज्याकेट लाउँदा नि जाडो भनेपछि यहाँ हो।
अब ड्रेस
अन्त यहीँ देखेछ त के हो।
हजुर, तर नि हजुर पुरै
हो
हजुर
यो चाहिँ हाम्रो गाउँ।
यता हौ।
खै त हाम्रो घर कहाँनिर हो भने थाहै छैन मलाई।
हजुर।
हाम्रो घर देखिन्न?
हाम्रो घर म त देखिनँ हौ खै कता।
के हो तारे भन्ने
तारे
तारे
के हो त यो फेरि?
तारे यो होला, यो हो नि बाबु है तारे है।
ए अँ तारे हो यो।
अँ यो हो।
अनि हाम्रो यो घराटी देखिने चाहिँ यो भाग हो कि दिदी, यताको भाग धेरै छ क्या तारे ऊ देखिन्न क्या त्यो भाग।
ए अन्त नि
अनि हाम्रो माइती गाउँ त पर हो, पर परको त्यो घाम आएको छ हो त्यो त यतापट्टि घाम नआएको चाहिँ डिल त्यता हो हाम्रो।
हजुर,
हाम्रो घर चाहिँ हेरी सेतो यहाँ देख्दो रहेछ।
त उता जाउँ बाबु है, है उता ठिक हुन्छ होला होइन?
हामी चाहिँ यहाँ 5जना ग्रुप, 6जना सियारा सुद्धा 6जना।
फेरि उता फर्किनु पर्ने भयो दिदी।
हजुर
त्यो फर्किने बाटो भयो।
यता गाउँको मान्छेले घाम देखेकै छैन, हामीले यहाँ घाम देखिसक्यो यहाँ नजिकै।
उता सर्नु बाटो छ त।
खै यता यो।
यस्तो छिटो लागेको हेऱ्यो घाम आज। आज होइन सधैँ हेऱ्यो होला यो घाम छिटो लाग्ने त है। यहाँबाट यस्तो हिमाल देखिरहेको छ, यता अर्को हिमाल देखिरहेको छ। अब हामी हो कति लामो म त हो my God, मेरो छाया कति लामो। अनि यहाँ हामी एकछिन घुमेको होइन, यहाँभन्दा अलिक तलपट्टि एउटा एकदम दामी ठाउँ छ अरे, अनि त्यहाँ जाँदैछौँ। मानुङकोट किन जानु पऱ्यो र होइन, यहाँ पनि बन्दैछ त मानुङकोट जस्तै। तर हामी लास्ट टपमा आएको छ क्या आज चाहिँ। अनि हामी चाहिँ यो डोकोमा के ल्याएछौँ त भन्दाखेरि हामीलाई चाहिने सामान, खानेकुरादेखि लाउने कुरा सबै लिएर आएको छ। अनि आजको दिन के कस्तो हुन्छ सबैजनाले हेर्दै जानु होला है त। लास्ट जाडो भयो हो मलाई, तर घाम लागिरहेछ।
के अरे
यही ठाउँ छोडेर गएको अघि माथि फेरि यही ठाउँ काम लाग्यो कि हामीलाई।
तर त्यस्तो इफेक्टिभ हुन्छ जस्तो त लाग्दैन, हेर्नु त पुरै सिप छ कि के गर्नु हजुर त्यही हो कि
अघि हामी आएको यहाँबाट। यो पोखरी चाहिँ गाई भैँसीलाई बनाएको हो, भैँसीलाई खाना।
होइन।
यतै जान्छ नि।
फेरि जुत्ता दिनभरि भिज्ला।
जाऊँ।
थाक्यो।
कता अघि बादल लाग्यो त आची, त्यो बादल त यति मात्रै रहेछ।
बेनी रहेछ त्यो चाहिँ, बादल लगाएको छ।
ए त्यो बादल लागेको बेनी हो,
हजुर
यता होला बेनी।
त्यो
त्यही होला नि। हो
उताको उता होइन,
यो चाहिँ
उठाउनु त खै पख छोरी पख पख मको भयो।
बेनी बजार यहाँ पनि देख्दो रहेछ। यता सबै म्याग्दी होइन, यताबाट कता पोखरा देख्छ, पोखरा देख्छ भन्नुभएको थियो यता कतातिर।
ऊ त्यो बादल लगाएको नि हो, खोला बग्ने, खोला बग्ने काली गण्डकी सेती गण्डकी, सेती गण्डकी होला त्यो उतापट्टिको त।
औ त्यहाँ तल नि उसो रहेछ त, के हो बस्ने ठाउँ हो कि के हो अरे तल?
हजुर
मन्दिर जस्तो के को मन्दिर हो कुन कि सिर्पु पहिला न सिर्पु लाग्ने नि त्यहाँ भाइ
हजुर त्यो
के हो सिर्पु लाग्ने भनेको?
मेला,
मेरो लागि
यस्तो कहाँको मान्छे आउँछ नि यहाँ?
सिर्पुको मेला पहिला त
कसरी कसरी मेला लाउने यहाँ?
सबै गाउँको आउने, अनि त्यसपछि त्यही खाने बस्ने रमाइलो गर्ने नाच्ने गाउने गर्ने राति दिन पहिला त गर्थ्यो अरे, अझ त गर्ने
ए
अनि तरुनी तन्दुरी भेटिने अनि बिहे गर्ने।
भेट्नु नि त
Oh my God, यो त खतरै रहेछ नत्र यो ठाउँ त कस्तो दामी देखेछ कि।
पहिला मजाले फुल्यो आज। ल बस। पहिला एकैचोटि त आएको म सानो हुँदाखेरि यस
हजुर
भिडियो त बनाइहाल्नु पर्यो नि।
बनाउनु
हामी कसरी आएछौँ त यहाँ, के के खान्छौँ भन, कति दुःखले आएछ यहाँ।
बिहान बिहान 4 बजी उठेर।
4 बजे उठेको हामी, अनि 5 बजे हिँडेको, 6:30 बजे यहाँ आइपुगेको। अनि यहाँ घाम लागिसकेछ यसरी।
त्यहाँ नबस न, यहाँ बस, चिसो हुन्छ।
सेरा
ल यहाँ बस भाइ, भाइहरू बस बस त।
हुन्छ बस।
हामीले चाहिँ ओछ्याउने लिएर आउनु बिर्सेर
ओछ्याउने लिएर आउने बिर्सेर के।
मुला ल्याउनु पर्ने रहेछ नि देवी।
अन्त नि
ल छोरी ल, खै त
अब चिया खानु लाग्यो। सेरा यता हेर न चिया, सेरा ओइ नौलो भयो क्या यसलाई।
ना गरेर ल।
मेरो छोरीले चाहिँ चिया र बिस्कुट खानु लाग्छ है। आमा गर्नुहोस् ल, मुख पनि धोएको छैन।
यसलाई त कहाँ मुख धुनु फुर्सद पाएर।
सियारा ओइ रमाइलो भएको छ, हेर न कसरी हाँसेको, त्यसै हाँसेको अरे त्यसै
लौ त देवी, लौ त खाऊ।
खानु।
यसको चाहिँ अलिक ठुलो रहेछ पुवाल।
त्यो त हजुरलाई नै हाल्नुहोस् है।
पुग्छ सबैलाई।
कि हजुर हजुर
बासी रोटी
भित्रको सानोमा देखेको
कसलाई
ए
छु उयो बाबुलाई।
अहिले त तिमीभन्दा अग्लो भएछ है।
ईश्वर थापा हो। रोटी चाहिँ हेर्दै कस्तो मिठो होला जस्तो देखियो।
ए रोटी त लारन र भर डल्ली डल्ली ए कति न्यानो घाम लाग्छ नि अहिले है। आन्टी तल सु गर्न गएको।
हजुर।
हेलो कोही नै नकराउने, फेरि कराउन। सानोको याद आयो, हामी सानोमा यस्तै गर्थ्यौँ क्या। कस्तो।
जाँदो रहेछ तल गाउँतिर। यी सबै गाई गोरु हिँडेको। बादल आयो। आज धन्न मौसमले साथ दिएको छ हामीलाई। मोरे ए यहाँ त कस्तो दामी रहेछ है। यस्तै।
ल बोल्नु।
गाइस, हामी चाहिँ यहाँ फोटो भिडियो खिचेर सकिसक्यौँ। अब चाहिँ त्यही त कि यहाँ यो ठाउँमा।
छैन, अझै अलि तल जानु छ। ए यहाँ
अनि अब चाहिँ हामी यसलाई चाहिँ हम्पाल भन्छ के अरे। अब तल जलजलामा जान बाँकी नै छ, फेरि त्यसको लागि प्रतीक्षामा रहनु होला भन्न चाहन्छु।
जलजला
यो चाहिँ मैले बनाएको फुल कस्तो लाग्यो होला?
दामी छ दामी। के के ल्यायौँ रे हामीले ल भन्नु त।
हामीले चिया बिस्कुट ल्याएको खाइसकेँ, बिस्कुट त छ छन त। अनि आलु नुन खुर्सानी अनि चटपट अनि अर्को के अरे रामेन, करेन्ट चाउचाउ लिएर आएको छ।
रामेन करेन
अनि पानी मुही अनि काँक्रो पनि लिएर आएको छ, कोक लिएर आएको छ।
कोक
त्यो त खाना नै बाँकी छ। अहिले फोटो भिडियो खिच्दा खिच्दा 10 बजिसक्यो, खिच्दा 10 बजिसक्यो।
यता स्याड। यी यस्तो राम्रो छ गाइज। मैले कति लामो त्यो माथि डिलबाट आएको भिडियो गरेको, अनि यहाँ दिदीलाई पुरा नाचाउन लगाएको, म गीत पनि गाएको के, लास्टमा त यहीँ भिडियो यहाँ आएर अन गरेछु।
नाच्न मात्रै भयो म त।
मैले खालि यस्तै गर्छु कि सोचे जस्तो केही हुँदैन के गाइज।
कति उहाँ माथिबाट आएको भिडियो बनाउँदै बनाउँदै आएको यहाँ, अझ मलाई नाच्नु मात्रै नाचेको त अनै नगरेर रहेछ, त्यतिकै क्यामेरा निकाल्दै जहिले यस्तै गर्छ हो।
यस्तो जहिले यस्तै हुन्छ क्या मेरो, के हो के हो।
त्यही माथि जाऊ।
जान्न माथि त।
कान्छी यहाँ उस बनाइरहेछ त, भिडियो खिच्नु भएको
हजुर के? ए
छिटो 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 आउने गर्छ
केही हुँदैन।
ए यस्तो दामी छ, प्लेनमा उडे जस्तो फिल भइरहेछ मलाई।
रिटेक गर्नुहोस्।
हामी चाहिँ अब खाजा खाने, खाजा भन्ने नि खाना भन्ने नि खाने।
आज भात छैन।
आज भात छैन, हामी नेपालीले फेरि भातै खानुपर्छ। हाम्रो छोरी चाहिँ यसरी सुतिरह।
कति मजाले सुते है यो।
ए अब यता कुहिरो आइसक्यो, यता हिमालले आधा छोपिसक्यो, कति राम्रो देखिएको।
डर लाग्यो।
उफ,
म एकदम बलियो छु नि।
हाम्रो गाउँ चाहिँ यता है, यता घर पनि देखाइदिन्थ्यो के अरे।
यति बादल लाग्यो हेर न, त्यो
घर त अब कसरी देखाउनु, यहाँबाट हामीले चाहिँ यो हो भनेर थाहा छ हाम्रो घर, तपाईँहरूलाई देखाउन अलिक गाह्रो भयो।
के अरे बनाउतिर देखिन्छ नि बनाउतिर।
हजुर बनाउ बादलले छेकिसक्यो, हो बनाउतिर बादलले छेकिसक्यो।
हामी चाहिँ बादलमाथि छौँ।
हामी बादलमाथि छौँ, प्लेनमा उड्दाखेरि बादलमाथि उड्थ्यौँ के अरे, आज त्यस्तै फिल भइरह।
तल
बनाउने छेक्न लागिसक्यो। यता धाइरिङ बागलुङको ऊ माथि पञ्चकोट देखिन्छ, म्याग्दीको कालीगण्डकी देखिन्छ।
हामी पञ्चकोट सिधै यता भन न।
हामी पञ्चकोटको ठ्याक्कै माथि छौँ, अपोजिट साइडमा।
मजाको
यहाँबाट चाहिँ भिड छ है गाई, त्यही भएर नगएको।
कान्छी नजाएको डर लाउँछ।
भिड छ त्यही भएर नगएको।
पानी खानु पाएर बसेको
अन्त नि
पुरै फ्रिज जस्तो
ओहो सरी, मैले अर्को खोलेँ कि है।
होइन, पानी नै हो।
स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तो ठाउँ।
अब कति चिसो बसेको पेटमा भाइले
हामी चाहिँ यहाँ चटपट बनाएर खान लागेको। दिदीले चाहिँ प्याज काट्दै हुनुहुन्छ, देवीले हेरेर बसेछन्।
बसेछ
बसेछन् अनि बसेछिन्, अनि उता दुईजना बसेछन्।
बसिछिन् होला नि।
दिदीले यहाँ यसरी काट्दै हुनुहुन्छ।
देउ देउ
हामीसँग मुही छ, पानी, यहाँ थर्मसमा चिया लिएको थिएँ सक्यौँ। एक काँक्रा सबै थोक बोकेर आएको चटपट।
बादल लागेको छ जतासुकै।
बादल लगाइसक्यो, तर उता उता त राम्रै देख्यो बादल लगाएको नि, यता आइसक्यो बादल।
यहाँ चाहिँ जहिले बाह्रै मास यस्तै हो। ओ भाइमा
हात काट्ला हात।
कस्तो हट्का लाग्यो धन्य
बादल पारेको देशबाट गीत गाउँदै काट्नु न,
रुन्छु क्या म त अलिकति।
मलाई हेर्दै हलिन्।
अनि अरू
अरू त अलि आउन, मैले गीत गाउने नि फेरि ढल्छन् के, त्यही भएर
मौसम भन्छ क्या।
आउने
लास्टमा त्यो अठ्याउ पहिला।
कता लास्टमै अठाएको छ।
ए अँ, त्यसो भए ठिक्क देखिन्छ क्या, नत्र जुम देखिन्छ।
म चाहिँ सुती सुती भिडियो गरेछु गाइस, यसरी सुती सुती भिडियो गरेँ हो। सबै खुलेको थियो बिहानमा, अहिले चाहिँ यस्तो बादल आइसक्यो। अघि पछि चाहिँ कस्तो बादलै बादल हुन्थ्यो के अरे।
घामले धोती लाउनु भएछ, घाम बाजेले धोती लाउनु भएछ।
अनि घाम बाजेले धोती लाउन थाल्नुभयो, धोती लाउँदै हुनुहुन्छ। हामीलाई चाहिँ फुर्सद छैन, दसैँ सकेर नि फुर्सद छैन। आज चाहिँ हामी यता हम्पाल जलजलातिर छौँ, त्यही हो गाइस।
हामी त यस्तै हो।
अनि त्यहाँ त्यो हिमालको छेउमै हो महरे डाँडा चाहिँ, छेउमै भनौँ अब यहाँबाट हेर्दा चाहिँ। वहाँ जाँदा त फेरि हिमाल झन्पर झन्पर गए जस्तो गर्छ, त्यही पनि हामी त्यहाँ पनि जाने विचारमा छौँ। अब आजको भिडियो चाहिँ दिदीले कहिले पोस्ट गर्नुहुन्छ मलाई थाहा छैन, जहिले पोस्ट गरे पनि हेरेर साथ दिनु होला। सुती सुती भिडियो गरेको। अनि उता महरे डाँडाको पनि आउँछ, ए कहाँ कहाँ गएको पो आउँछ, हेर्दै जानु है गाइस।
अझै कहाँ कहाँ जाने?
चटपट वाली भनेर भन्न नमिल्ने।
आयो आयो चटपट आयो चटपट।
मिठो मिठो पिरो पिरो चटपट।
टक्क टक्क मुखमा लाग्ने चटपट आयो, चटपट।
यो घोल्नै मिलेन हौ प्लास्टिक सानो गरेर।
यस्तोमा बल्ल बरु राम्रो आउँदो रहेछ, घाम नआउँदा। घाममा त टिलिक्कै घिन लाग्ने आउने, मान्छेभन्दा नि घिन लाग्ने आउने।
यत्रो पत्ता यसलाई घोल्न चाहिँ यसरी हो है, यसलाई मोल्नु परेन।
ड्रोनबाट पनि खिचौँला है।
हजुर
ड्रोन छ र?
अच्छा, तर अघि अब भन्दै थिएँ मैले दिदीले ड्रोनबाट पनि खिच्नुपर्छ है भन्दै थिएँ।
ए ए ल ल भिडियो खिचौँ ल।
अनि
घोल्ने होला नि, घोल्ने
अँ घोल्यो घोल्यो, भयो, रेडी भयो, भोक लागिसक्यो।
खै उस देऊ त, तातो तातो छ त।
ल हामी खान्छौँ अब। घामले होला नि। चटपटवालीले आफूलाई घाटा, हामीलाई घाटा गराउनलाई आलु नहालिकन नि हुन्छ यस्तो नि। आलु हाल्न थाल्नु भयो, बिर्सिनु भएछ आलु, हामीले नि बिर्सेको सम्झनै भएन।
यो अब यो आलु चाहिँ हिजै बनाएको, टाढाबाट खिचेँ मलाई डल्लो पार्ने।
हिजै उसानेर राखेको, टाढैबाट खिचेछु।
उसै त डल्ली नाच्छु हल्ली हल्ली हो क्या। मैले बनाएको चटपट यति हुन्छ।
मिठो हुन्छ साँच्चै हो, दिदीले बनाएको सबै थोक मिठो हुन्छ। त्यही भएर घरमा नि बुढाले तिमी त अप्सनमा हो कि अप्सनमा भन्नुहुन्छ, दिदीले बनाएको मिठो लाग्छ अरे खाना।
म फेरि अरूले तपाईँ भन्नु कहाँ छ कहाँ छ, आफै म पाएँ।
हो बनाउनुहुन्छ रे, बनाउनुहुन्छ कि मिठो, अनि बुढालाई नि मिठो लाग्छ अरे। अनि भाउजू हुँदा हुँदै तिमीले किन पकाउने हो र भन्नुहुन्छ।
कान्छा दुईवटा सपना लेख्दै होला।
आधा रात भयो होला बुढाको। हिजो अब दसैँको प्रोग्राम थियो, त्यतातिर जानुभएको थियो।
अरू हुन्छ, अरू हुन्छ है।
अलि यता बस।
अब आलु हालेपछि रेडी हुन्छ हाम्रो खानाको लागि चटपट।
यो आलु खाने गरी हुन्थ्यो त,
कस्तो राम्रो देखिएको के दिदीलाई त।
लेक लाउँछ भन्दै केही थाहा भएन है।
यहाँ त के लेक लाउने हो र,
अब यस्तो हावा आइरहेछ
यहाँ त लाग्दैन, मुस्ताङतिर होला।
काम बसेर यहाँ आउँदा नि लेक लाग्यो भने त भन्नु त मिलेन नि।
सबै कुरो
मुस्ताङतिर जाने सपना नदेखि नि हुन्छ, नत्र त
मुस्ताङमा यतिको जाडो हुन्छ।
कहाँ हुनु, योभन्दा धेरै जाडो हुन्छ नि।
धेरै हाइट हो नि त मुस्ताङ त।
म त जुङ हालिदिँदैन।
माथि एटिट्युड कहाँसम्म जानुपर्छ त्यो हजुर चाहिँ यता माथि।
हाम्रो चटपट रेडी भयो गाइस, मिठो मिठो मानेर खाऊ है न, मिठो भयो नि।
मिठो।
हावा चाहिँ लास्टै आएको छ कि यति बेला। ए हाम्रो यहाँ पनि छ अझै दुईवटा पोका यहाँ आलु छ। के हो यार, अन्डा फोटो खिच्दा भिडियो खिच्दा पनि कति राम्रो आएको छ अन्डा नि। आलु खाने कार्यक्रम भइराखेको छ। मेरो छोरी पनि उठ्यो। छोरी सबै कुहिरोले ढाक्यो यहाँ त। यता चाहिँ खोलिएको छ दिनहरू, यता पनि त्यस्तै छ। पिरो भयो क्या जा अँधेरो भयो। यी बादल यहीँ आएको छ। अब हामीलाई पनि छोपिन्छ बादलले हेर त हिँडेको बादल। सियारा ऊ आयो हेरे, बादल आयो, देख्यो बादल आएको? हेर त अब हामीलाई बादलले छोपिन्छ नि। बादल आयो र त, देख्यो देख्यो सियारा बादल आएको? छोपियो हेर त हिँडेको। सियारा अँधेरो भयो है, अँधेरो भयो है, अँधेरो भयो। यहाँदेखिबाट यहाँसम्म छ यहाँ। अहिले त खै हाम्रो घरै देखिएन त, अहिले त सबै छोपियो, ठ्याक्कै छोपियो। कस्तो हिँडेको कि यहाँको बादलहरू त। यस्तो जाडो छ यहाँ, यो ज्याकेटले नि काम गरिरहेको छ। तर
यो होला नि गर्दैन।
यस्तै छ, तर हामी स्वर्गमा आएको जस्तै महसुस भइरहेछ। हामी प्लेनमा भन्दा नि माथि जस्तो, प्लेनमा हिँड्दा त यो बादल यस्तै देख्छ नि, हामी यहाँ माथि गएर यस्तो हेर्न पाइरहेछ हामीले।
हिमाल पनि सबै ढाक्यो, हिमाललाई ढाक्यो कान्छा।
यो त राम्रो देखेको छैन होला हौ।
सबै कहाँ जाडो भयो नि त अनि आलु खाइ खाइ अब उठाम सबै। यस्तो छ, कति देखाउनु कि यही मात्रै ठाउँ भन्छु, यही ठाउँ नै राम्रो छ त। हेर न कस्तो हिँडेको बादल। अब त टाउको दुख्ला दुख्ला जस्तो भइसक्यो। ओइ आँखा छोपेको थाहा छैन, अनुहार खोलाउँदा खोलाउँदा आँखा छोपेको नि थाहै छैन है तिमीलाई त। यस्तो छ, अब फेरि आँखा छोपेर रहेछ। आज त माम नै छैन नि त।
होइन
बर्बाद पार्यो।
हुन्छ।
फेर यो चेन बिग्रियो।
को हो भन्नु होला। हामी चाहिँ अब यहाँको चाहिँ कार्यक्रम सक्यो भनौँ होइन। अब तल जलजला जाने हो, अनि 1 घन्टा 1.5 घन्टा लाग्छ होला, त्यहाँबाट चाहिँ घर जाने।
यस्तो क्याप लगाएको छ हो, क्याप लगाएको
यहाँ खानासाना खाएर, खाजासाजा सबै खाएर, फोहोर त्यहाँ सेतो प्लास्टिकमा छ।
कसरी हालेको र सामान?
के हरायो?
म त त्यो क्याप मैले कता राखेँ होला।
ल खोज खोज राम्ररी।
यसलाई त यस्तो गरेर नि बोक्न मिल्छ भयो है, यस्तो दिमाग होला।
अँ साँच्चै दिमाग पनि।
हुन्छ हजुर, हिँड्नु भयो भने हामी आउँछौँ है।
अँ थाहा छ।
बाटो थाहा छैन हजुरलाई, रतिको के अरे।
अँ है के बाटो। अँ बाई बाई गर्नु दिदी हम्पाललाई।
हजुर
ल बाई बाई हम्पाल, अब कहिले कहिले आउने।
कहिले कहिले अर्कोचोटि तपाईँ
ए जाडो भयो,
पनि विदेश गएर आएर म पनि विदेश गएर आएर होला।
विदेश गएर आएर भेटौँला अरे के।
मिठो मिठो खानेकुराहरू ल्याइदिन्छु नि।
म धेरै पैसा कमाएर आएर मिठाई ल्याइदिन्छु।
हुन्छ, चप्पल चाहिँ हाल्नु है।
ल देवी जाऊँ, यहाँ भाइहरू आउनुहुन्छ अहिले।
माथि ठुलो तल सानो देश क्या कि झन् यहाँ पोको पारेर घले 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 कस्तो धन्न धन्न भएको के साँच्ची हो।
ए त्यहाँ घलेको छ,
कताबाट आयो हामी आएको?
यतै हो, जता हिँडे नि हुन्छ ल आउनु
देवीले गाह्रो छ है गाह्रो।
हिँड्नु।
यो झोला नि गरुङको छ।
अँ म खिच्छु,
यो अन्त गरम छ है यो।
मलाई खिच्न चाहिँ त्यति आउँदैन, त्यही पनि म खिचिरहेको छु। लास्टमा फेरि अनै नगरेको होला फेरि। देवी हिँड त, अघि अघि म भिडियो गर्दैछु क्या मैले,
कहाँ छिटो र म भारी बोकेको मान्छे र
हिँड न। यहाँ खिच्ने बेलामा चाहिँ धेरै घाम लागेर खै कस्तो आयो कुन्नि, सोचे भन्दा अलि आएन होला जस्तो लागिरह। अब तल चाहिँ फेरि यस्तो डाँडा काँडाहरू हिमालहरू केही पनि देखिँदैन, त्यही पनि खिच्ने हो तल पनि। तल गएर चाहिँ घर जाने हो। म चाहिँ किन स्या स्या गरेर बोलेछ नभन्नु होला, म चाहिँ यतातिर छु। कता गयो कता गयो स्याहार, यता हेर्दै त।
कता हो बाटो खास?
ए हेलो होइन,
बाटो हिँड्नु।
हेलो स्यारा।
यस्तो छ। अँ ऊ मैले खिच्ने। वाउ, दिदी त अघि अघि जानु। अँ बाई बाई भन।